सदरमुकाम गमगढी क्षेत्रमा पानी परिरहेको तथा खत्याड र सोरुमा सिँचाइ व्यवस्था भएकोले यो वर्ष समयमा नै ८०% रोपाई भएको हो। केही सुख्खा र सिँचाइको कम सुविधा भएको ठाउँमा बाहेक सबै ठाउँमा रोपाई सकिएको कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाको कुल खेतीयोग्य जमिन १९,३४० हेक्टर रहेकोमा वर्षभरि सिँचाइ हुने जमिनको क्षेत्रफल १,०५० हेक्टर अर्थात् ५.४% रहेको छ भने आंशिक रूपमा सिँचाइ हुने जमिन ८४४ हेक्टर रहेको कार्यालयको तथ्याङ्क छ। कुल खेती गरिएको जमिन १८,४२१ हेक्टर मध्ये सिँचाइ सुविधा नभएको १७,४४६ हेक्टर अर्थात् ९०.२% रहेको जिल्ला कृषि विकास कार्यालयका कार्यालय प्रमुख नुनुलाल उरावले बताउनुभयो।
तीनटा बेल्टहरू धान खेतीको लागि प्रख्यात छन्। त्यसमा पनि खत्तेड बेल्ट सबभन्दा राम्रो र उपयुक्त धान खेतीको लागि त्यो एरिया हो र त्यो क्षेत्र हो। त्यो क्षेत्रमा करिब करिब 100% भन्ने पनि भयो धान खेती भइसकेछ र केही सोरु र गम क्षेत्रमा केही 10-15% बाँकी छ होला। एज होल यसो सरदर हेर्दाखेरि मुगु जिल्लामा 75देखि 80% धानको खेती भइसकेको हामीले जानकारी पाएका छौँ।
खत्याड भेगमा १००% रोपाई सकिएको कृषि विकास कार्यालयले जनाएको छ। मुगुमा धान, कोदो, फापर, मकै, चिनो फागुनो, आलु लगायतको बाली लगाउने गरिन्छ।